नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बारा प्रहरीद्वारा 16 लाख रकम बरामद। पर्सागढीको आइसोलेसन सर्वोत्कृष्ट। अवैध हतियारसहित बाबु छोरा पक्राउ। कोरोनाको कारण वीरगञ्जमा महिलाको मृत्यु र कोरोनाले हरेक 15 सेकेन्डमा एकजनाको मृत्यु। अब समाचार विस्तारमा। बाराको तेलकुवा नाकाबाट प्रहरीले 16 लाख स्रोत नखुलेको रकम बरामद गरेको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा प्रहरीले नियमित चेक जाँच गर्दा गर्दै मोटरसाइकलमा आएका व्यक्तिले झोला फालेर भागेपछि प्रहरीले झोला चेक जाँच गर्दा 16 लाख रकम फेला परेको थियो। बरामद भएको रकम अवैध हुन्डी कारोबारीको भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। रकम राखेको झोला फालेर भाग्ने व्यक्तिको खोज तलास भइरहेको बारा प्रहरीले जनाएको छ। पर्सा जिल्लामा कोरोना भाइरस संक्रमित भएका व्यक्तिहरूलाई राखेर उपचार गर्ने बहुदरमाई नगरपालिकाको आइसोलेसन सर्वोत्कृष्ट भएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तमाङको नेतृत्वमा गएको अनुगमन टोलीले पर्सागढी नगरपालिकामा बनाइएको आइसोलेसन वार्ड जिल्लामा सर्वोत्कृष्ट भएको ठहर भएको हो। बहुदरमाई नगरपालिकाका मेयर रितेन्द्र शाह समेत कोरोना भाइरसबाट संक्रमित हुन सोही आइसोलेसनमा बस्नु भएको थियो। नगरपालिकाले व्यवस्थापन गरेको आइसोलेसन वार्ड जिल्लामा सबैभन्दा राम्रो व्यवस्था भएको अनुगमन टोलीले ठहर गरेको छ। बाराको निजगढ नगरपालिका वार्ड नम्बर 1 धनसार खोला नजिकबाट 2 थान भरुवा बन्दुकसहित बाबु छोरा पक्राउ परेका छन्। बाराको निजगढ नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक विकास थपलियाको नेतृत्वमा गएको प्रहरी टोलीले 2 थान भरुवा बन्दुकसहित प्रेम बहादुर स्याङतान र उनका छोरा जय बहादुर स्याङतानलाई पक्राउ गरेको हो। पक्राउ परेका बाबु छोरामाथि हात हतियार तथा खरखजाना अन्तर्गत मुद्दा चलाइएको प्रहरीले जनाएको छ। वीरगञ्जमा कोरोनाको कारण 53 वर्षीय महिलाको मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 निवासी 53 वर्षीय महिलाको श्वास प्रश्वासमा समस्या भएपछि नारायणी अस्पतालमा उपचारको लागि भर्ना हुनुभएको थियो। उपचारको क्रममा शनिबार बिहान महिलाको मृत्यु भएको अस्पतालका डाक्टर नीरज सिंहले पुष्टि गर्नुभएको छ। मृतक महिला कोरोना भाइरसबाट संक्रमित रहेको पनि अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट हरेक 24 घण्टामा 5,900 जनाको मृत्यु भइरहेको पाइएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार शुक्रबारसम्म लिइएको पछिल्लो 2 साताको आँकडामा आधारमा यो नतिजा निकालिएको हो। यस आधारमा हेर्दा एक घण्टामा 246 र प्रति 15 सेकेन्डमा एक व्यक्तिको मृत्यु भइरहेको छ। जोन्स हापकिन्स विश्वविद्यालयका अनुसार विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 लाख पुगेको छ। सबैभन्दा धेरै अमेरिकामा 1,75,000 जनाको मृत्यु भएको छ। त्यसपछि ब्राजिल, मेक्सिको, भारत र ब्रिटेनमा मृत्यु भएको छ। अछामको रामारोशन गाउँपालिका 5 कैलाश खोलामा बाढीका कारण बगेर बेपत्ता भएका 17 मध्ये शनिबार थप एकजनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार रामारोशन 5 र 6 को बीचमा पर्ने झुलुङ्गे पुल नजिक अन्दाजी 18 वर्षका रमेश साउदको शव भेटिएको हो। अन्य 10 शवको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख तथा प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापाले बताए। उनले भने, बगेर बेपत्ता भएका मध्ये शनिबारसम्म 7 जनाको शव भेटिएको छ। अन्य 10 जनाको खोजी भइरहेको छ। यही भदौ 3 गते बुधबार आएको बाढीका कारण बगेर 17 बेपत्ता भएका थिए। बेपत्ता भएकाको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली बुधबारदेखि नै खटिएको छ। बाढी पहिरोका कारण बेपत्ता भएका 17 मध्ये 6 शव बुधबार दिउँसो फेला परेको थियो भने एकजनाको शनिबार फेला परेको हो। अछामको कैलाश खोलाको बाढीले जिल्लाकै पुरानो ग्रामीण बजार रामारोशन 5 सैनी बजारको गत मङ्गलबार एकै रातमा नामो निशान मेटिएको सैनीका 25 घरमध्ये 22 घर बाढीले बगाएको छ। घरसँगै 4 परिवारका 17 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये शनिबारसम्म 7 जनाको मात्रै शव भेटिएको छ। 10 जना अझै फेला परेका छैनन्। बस्ती नै शोकमा डुबेको छ। तत्कालीन सैनिक साबिकको रामारोशन र भाटाकाटिया गाविसको व्यापारिक केन्द्र हो। स्थानीय तह गठनसँगै रामारोशन 5मा समेटिएपछि सैनी बजारको पनि स्वरूप फेरिएको थियो। 4 वर्षमै व्यापारिक चहलपहल बढेपछि स्थानीयले लाखौं लगानी थपेर घर बनाएका थिए। चार्टर उडान रोकिएपछि दुबई विमानस्थलमा अल्पत्र परेका नेपालीलाई लिन नेपाल वायु सेवा निगमको वाइट बडी A330 जहाज त्यसतर्फ उडेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही बेर अघि दुबई उडेको निगमको जहाज दिउँसो 4:15 काठमाडौँ आइपुग्ने तालिका छ। दुबईबाट 260 भन्दा बढी यात्रु लिएर वाइट बडी जहाज साँझ काठमाडौँ आइपुग्ने निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्वीकृतिमा निगमले काठमाडौँ दुबईका लागि उडान सञ्चालन गरेको हो। निगमको गत 18 अगस्तका लागि दुबईबाट काठमाडौँका लागि तय गरिएको उडान यात्रुलाई काठमाडौँमा क्वारेन्टाइनको व्यवस्थापन नभएको भन्दै सरकारले स्थगित गरेको थियो। दुबईबाट काठमाडौँ उडानका लागि टिकट लिइसकेका यात्रुका लागि आज उडान गरिएको निगमले जनाएको छ। सुनसरीको कोशी गाउँपालिका 2 का वडा अध्यक्ष हिरालाल यादवको अस्पताल डुल्दा डुल्दै मृत्यु भएको छ। शनिबार हृदयघात भएका 45 वर्षका यादवलाई भेन्टिलेटरको खोजीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान हुँदै बीएनसी अस्पताल बिर्तामोडसम्म पुर्याएको थियो। तर समस्या भेन्टिलेटर नपाइएका कारण मृत्यु भएको कोशी गाउँपालिका अध्यक्ष अयुब अन्सारीले जानकारी दिएका छन्। धरानमा जाँच गराउँदा भेन्टिलेटर चाहिन्छ भन्यो। अन्सारीले भने धरानमा भेन्टिलेटर खाली थिएन। विराटनगरका अस्पतालले पनि छैन भनेपछि बिर्तामोड पुर्यायो, तर उपचार हुन पाएन। धरानबाट एम्बुलेन्समा बिर्तामोड पुर्याएका यादवको मुटुको भल्भमा ब्लक भएको देखिएपछि बीएनसीले सुविधा सम्पन्न अस्पताल लैजान भन्यो। बीएनसीमा उपचार नहुने भएपछि फर्काउँदै गर्दा बाटोमै मृत्यु भएको हो। नेपाल भारत पेट्रोलियम तथा ग्यास जोइन्ट वर्किङ ग्रुपको दोस्रो बैठक सम्पन्न भएको छ। नेपालले अघि बढाउन लागेको पेट्रोलियम भण्डारण तथा पाइपलाइन परियोजनामा भारतीय सहयोग र परियोजना निर्माणमा देखिएका समस्याबारे मूल्याङ्कन गर्न बैठक केन्द्रीय रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। पहिलो चरणको पाइपलाइनपछि अम्लेखगञ्ज थप भण्डारण गृह निर्माण, अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन विस्तारको विषयमा दुई पक्षबीच छलफल भएको मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठले जानकारी दिए। बारामा भारतबाट तस्करी गरेर ल्याइएको रासायनिक मल स्थानीय प्रशासनले बरामद गरेको छ। आइतबार बिहान बाराको सिमरनगढ नगरपालिका अन्तर्गतका 4वटा सीमानाका अनुगमनका क्रममा 9वटा मोटरसाइकलमा तस्करी गरी ल्याउँदै गरेको 40 बोरा रासायनिक मल बरामद गरेको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिए। बरामद मल वीरगञ्ज भन्सार कार्यालयमा बुझाउने तयारी छ। निषेधाज्ञाको समयमा पनि खुला सीमाको फाइदा उठाउँदै तस्करी जारी रहेको र मानिसहरू पनि ओहोर दोहोर गरिरहेको गुनासो आएपछि प्रमुख जिल्ला अधिकारी सहितको टोली अनुगमनमा गइएको थियो। वीरगञ्जमा 2 जना कोरोना संक्रमित वीरगञ्ज हेल्थ केयर कोरोना विशेष अस्पतालबाट भागेका छन्। राति 2 बजेतिर राउन्डमा गएका स्वास्थ्यकर्मीले संक्रमित नदेखेपछि प्रहरीलाई खबर गरेका थिए। डिलक्स क्याबिनमा बस्दै आएका उनीहरू कसरी भाग्न सफल भए भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अस्पतालको पछाडिबाट हाम फालेर भागेको हुन सक्ने आशंका प्रहरीको छ। उनीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मन्जित कुँवरले जानकारी दिएका छन्। धनुषाको नगराइन नगरपालिका स्थित गाङ्गुली आइसोलेसनमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको टिमलाई प्रादेशिक अस्पताल फिर्ता बोलाएको छ। सरसफाई कर्मचारीलाई ज्वरो नाप्न पठाएर आफू आराम गरेको आरोप लागेको एक चिकित्सक, पारामेडिकल्स र सरसफाई कर्मीलाई फिर्ता बोलाएको प्रादेशिक अस्पताल अन्तर्गतको कोभिड-19का संयोजक डाक्टर जामुन सिंहले जानकारी दिए। शनिबार यो आइसोलेसनमा सरसफाईको काम गर्ने एक कर्मचारीलाई थर्मल गन दिएर बिरामीको ज्वरो नाप्न पठाइएको थियो। ज्वरो नाप्न गएका ती कर्मचारीले आफूलाई डाक्टरले नै पठाएको बताएका थिए। उनले कति तापक्रम ठिक हो भन्ने पनि आफूलाई थाहा नभएको बताएका थिए। सफाई कर्मचारी ज्वरो नाप्न आइसोलेसनभित्र पुगेको भिडियो सार्वजनिक भएपछि कोभिड-19का संयोजक डाक्टर सिंहले स्वास्थ्यकर्मीको टोलीलाई फिर्ता पठाएर अर्को टिम पठाउने तयारी भइरहेको बताएका छन्। वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित हुनेहरू 156 जना थपिएका छन्, जसमध्ये 34 जना महिला रहेका छन्। नारायणी अस्पताल वीरगञ्जका प्रयोगशालाले जनाएअनुसार संक्रमित हुनेहरूमा प्रहरी, स्वास्थ्यकर्मी र एफएममा कार्यरत स्वास्थ्यकर्मी समेत रहेका छन्। संक्रमितमध्ये बाराको 9 जना र रौतहटको 5 जना रहेका छन्। थापाथली स्थित प्रसूति गृहमा कार्यरत 3 आवासीय चिकित्सकसहित 8 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमित हुनेमा नर्स, फार्मेसीमा काम गर्ने व्यक्ति, प्राविधिक र सुरक्षा गार्डको साथै अस्पतालमा रहेको ब्याङ्क कर्मचारी छन्। अस्पतालका बिरामीमा भने संक्रमण देखिएको छैन। संक्रमितमध्ये 2 जना अस्पतालको आइसोलेसनमा र बाँकी होम आइसोलेसनमा रहेको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्रले जानकारी दिइन्। स्वास्थ्यकर्मी र कोरोना संक्रमितमाथि दुर्व्यवहार गर्नेहरूलाई कानुनी कारवाही गर्न सरकारसँग साझा पार्टीको माग गरेका छन्। काठमाडौँ कोरोना भाइरस कोभिड-19का संक्रमितको उपचारमा अहोरात्र खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार हुन अमानवीय र आपराधिक भएको भन्दै साझा पार्टीले आपत्ति जनाएको छ। मुलुकका विभिन्न भागमा कोरोना उपचारमा संलग्न चिकित्सकमाथि दुर्व्यवहार र आक्रमण भएका अति आवश्यक सेवा प्रदायकहरूलाई प्रोत्साहन गर्न साझा पार्टीले आग्रह गरेको छ। विप्लव समूहका तत्कालीन सैन्य कमान्डर जीवन लामा जमीको समूह जनता समाजवादी पार्टीमा प्रवेश गरेको छ। लामासँगै प्रहलाद फुवाल, गोपाल जिम्बा सहितका 88 जना नेता कार्यकर्ता जसपामा प्रवेश गरेका हुन्। शान्तिपूर्ण राजनीतिमा आएका नेताहरूलाई पार्टी प्रवेश गराइएको जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले विज्ञप्ति मार्फत बताएका छन्। पोखराको कास्की सेवा हस्पिटलको आइसियु कक्षमा उपचारत एकजना बिरामी र एक नर्सलाई कोरोना संक्रमण पुष्टि भएको छ। भदौ 2 गते राति कोरोना संक्रमित तनहुकी 50 वर्षकी महिलाको मृत्यु भएपछि अस्पतालका 52 जनाको स्वाब परीक्षण गरिएको थियो। तीमध्ये आइतबार स्टाफ नर्स र आइसियुमा उपचारत महिलामा कोरोना संक्रमण पुष्टि भएको पोखरा महानगर स्वास्थ्य महाशाखा अधिकृत हरिलाल आचार्य जानकारी दिए। तनहुकी महिलाको मृत्यु भएपछि आइसियुमा सारेर उपचार गरिएको महिलामा कोरोना संक्रमण देखिएको अस्पतालका प्रबन्ध निर्देशक डाक्टर पदम खड्काले जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर। विश्व स्वास्थ्य संगठन WHOले बालबालिकालाई मास्क लगाउने विषयमा नयाँ नियम ल्याएको छ। WHOका अनुसार बालबालिकाले भाइरस कति फैलाउँछ अहिलेसम्म प्रष्ट भएको छैन। त्यसैले 6 देखि 11 वर्ष उमेरका बालबालिकालाई मास्क लगाउन उसले सल्लाह दिएको छ। साथै 60 वर्षभन्दा कम उमेरका मानिसहरूले पनि कम्तीमा कपडाको मास्क लगाउनु पर्छ। 60 वर्षभन्दा बढी उमेरका मानिस र बिरामीले भने मेडिकल मास्क लगाउनु पर्छ। अब खेल खबर। नेपाली राष्ट्रिय टिमका क्रिकेट खेलाडीले सन् 2019मा पाउने तलबमा 10,000 रुपैयाँ बढेर आउने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहँदा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नै राष्ट्रिय टिमका खेलाडीहरूले तलब दिने गरेको थियो, तर उनीहरूले 2019देखि तलब पाएका छैनन्। निलम्बन फुकुवा भएपछि क्यानले 2019मा खेलाडीले पाउने तलबमा 10,000को दरले बढाएर पठाउन प्रस्ताव गरेको थियो। अब ग्रेडिङमा रहेका हरेक तहका खेलाडीको 10,000का दरले बढेर तलब आउने क्यानका सचिव अशोकनाथ फ्याकुरेलले जानकारी दिए। क्यान आइसकेपछि पहिलाको ग्रेडिङको तह अनुसार 10-10 हजार थप्न सिफारिस गरेको हो।
हाम्रो प्रस्ताव स्वीकृति भएको छ र प्रत्येक तहका 10,000 बढेर तलब आउँछ। यसअघि ए ग्रेडमा रहेका खेलाडीले 35,000, बी ग्रेड रहेकाले 25,000 र सी ग्रेड रहेकाले 15,000 पाउँदै आएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वीरगञ्जको कोरोना अस्पतालबाट 2 संक्रमित भागे। भेन्टिलेटरको खोजीमा अस्पताल डुल्दा डुलाउँदै वडा अध्यक्षको मृत्यु। ग्यास र पेट्रोलियमको पूर्वाधार विस्तार गर्न नेपाल र भारतबीच छलफल। बिरामी बारामा भारतबाट ल्याइएको 40 बोरा अवैध रासायनिक मल बरामद। संक्रमितको ज्वरो नाप्न सफाई कर्मचारी पठाउने स्वास्थ्यकर्मी फिर्ता। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।